एक दशक भयो काठमाडौँ महानगरपालिकाभित्र सार्वजनिक शौचालयहरू स्थापना गर्न सुरु गरिएको, तर यो एक दशकमा काठमाडौँका शौचालयमा कुनै परिवर्तन भएको पाइएन। बरु भएका शौचालयको अवस्था पनि अस्तव्यस्त पाइयो। 2060 सालमा महानगरपालिकाले 3 ठाउँमा सहरी सेवा केन्द्रका नाउँमा स्नानघर र खाजाघर सहितको व्यवस्थित शौचालय स्थापना गरेको थियो। रत्न पार्कमा रहेका दुईवटा सेवा केन्द्र अहिले पनि सञ्चालनमा रहेका छन् भने चाबहिलमा रहेको सेवा केन्द्र सडक विस्तारका क्रममा भत्काइएको छ। अहिले काठमाडौँमा महानगरपालिकाबाट 16वटा र अन्य क्षेत्रबाट 16 गरी 32वटा शौचालय सञ्चालनमा रहेका छन्। तर यी अधिकांश शौचालयको अव्यवस्था भनिसाध्य छैन। न त पानीको राम्रोसँग प्रयोग गर्न पाइन्छ, न त सरसफाइमा नै ध्यान दिइएको छ। त्यस्तै अपाङ्गता मैत्री या बालमैत्री शौचालय शून्य बराबर छन् भने महिला मैत्री पनि कमै छन्। यी शौचालयको अनुगमन पनि भएको पाइँदैन। महानगरपालिकाका प्रवक्ता शान्ताराम पोखरेल पनि शौचालय व्यवस्थित गर्न नसकिएको स्वीकार्नुहुन्छ।
विभागले अनुगमन त गरिराखेको छ, तर कतिपय ठाउँमा चाहिँ त्यो के भने एउटा त हाम्रो सार्वजनिक शौचालयको सङ्ख्या कम छ अनि उपभोगकर्ता बढी छन्, त्यसले गर्दा पनि सरसफाइ नभएको र अर्को पानीको समस्याले गर्दा पनि सरसफाइ भइरहेको रहन्छ र अब मान्छेलाई अप्ठ्यारो परेको छ, जतिसुकै सफा नभए पनि शौचालय जानुपर्ने हुँदाखेरि त्यस्तो छ।
सबै ठाउँमा शौचालय उपलब्ध नहुनु, भएका पनि अव्यवस्थित रहनु र दर पनि महँगो हुने हुँदा आफूहरू मर्कामा परेको सर्वसाधारणको भनाइ छ।
एउटा एक कप चिया खान सक्ने खल्तीमा पैसा हुँदैन, उसले त्यही मात्रै सु गर्नको लागि नै 5 रुपियाँ कसरी तिर्न सक्छ? यस्तो एउटा कहीँ कहीँ त्यो पनि एकदमै कम छ शौचालय भनेपछि त अभियसली अभाव छ नि।
अब टाइममा दिसा पिसाब गर्न नपाउनु भनेको त सधैँ मान्छे बिरामी हुन्छ होइन, एकदम समस्या छ नि।
यस्तो जनघनत्व भएको ठाउँमा त्यो नहुने विडम्बनाको कुरा हो।
धेरै नै समस्या छ नि त। अब यसरी हिँड्दा डुल्दाखेरि यसो शौचालय नभए त धेरै आवश्यक पर्ने कुरो अब छैन, नभएको हुनाले धेरै नै आवश्यक छ।
यति बेला काठमाडौँका सडकहरू विस्तार भइरहेका छन्। सडक विस्तारसँगै अन्य पूर्वाधारको निर्माण पनि भइरहेको छ। तर सर्वसाधारणका निम्ति अत्यावश्यक शौचालयको निर्माणमा भने कसैको ध्यान पुग्न नसकेको जस्तो देखिन्छ। महानगरपालिकाले 20 ठाउँमा व्यवस्थित रूपमा सुविधा सम्पन्न शौचालय बनाउनका लागि प्रस्ताव गरे पनि तत्कालका लागि सडक विभागले सामाखुसी र कोटेश्वरमा मात्र जग्गा दिएको प्रवक्ता पोखरेलको भनाइ छ।
दुई ठाउँमा बनाउनुहोस्, त्यसपछि राम्रो भयो भनेदेखि अर्को बनाउँछौँ भनेको छ र हामी अब एग्रिमेन्ट गर्दैछौँ। यही हप्ताभित्र एग्रिमेन्ट गरेर त्यो सिटी सर्भिस सेन्टर सेवा केन्द्र चाहिँ हामी सुरु गर्छौँ र त्यो राम्रो भयो भने सडकसँग फेरि समन्वय गरेर हामी यही आर्थिक वर्षमा करिब 20वटा सहरी सेवा केन्द्रहरू थप्ने हाम्रो अहिलेको लक्ष्य छ।
महानगरपालिकाले ठाउँ ठाउँमा घुम्ती शौचालय राख्ने प्रयास पनि गरेको छ। थुप्रै ठाउँमा राख्न खोजिएको भए पनि अन्य ठाउँमा स्थानीयको विरोधका कारण सुनधारा र पशुपतिमा मात्रै राख्न सकिएको महानगरपालिकाको भनाइ छ। पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिकामा अहिले 27 लाख मानिस बस्ने गर्छन्। तर यति ठूलो जनसङ्ख्याका लागि जम्मा 32 ठाउँमा मात्रै शौचालय रहेको छ। यस अर्थमा 84,375 जना बराबर एक ठाउँमा शौचालय पर्न आउँछ। यसले राजधानीको वातावरण प्रदूषण मात्र भएको छैन, सभ्यता र संस्कृतिमाथि नै गम्भीर प्रश्न उठाएको छ। क्यामेरा पर्सन नवीन स्थापित र देवेन्द्र महर्जनका साथ सञ्जीव बगाले, इमेज समाचार, काठमाडौँ।